राधे राधे साथीहरू, आजको यो महारिभिजन तथा लेखनसिप अभिवृद्धि क्लासमा तपाईहरुलाई स्वागत छ। आजको यो सेसन खरिदारको तेस्रो पत्र खण्ड क मा रहेको सार्वजनिक सेवा व्यवस्थापन, जस अन्तर्गत चाहिँ इक्जाम पोइन्ट अफ भ्यूले अति नै महत्त्वपूर्ण टपिक विद्युतीय शासन प्रणालीको सामान्य परिचय अनि सूचना तथा सञ्चार प्रविधिको प्रयोग गर्दा अपनाउनु पर्ने सावधानी भन्ने विषयमा कुराकानी गर्न गइरहेका छौँ। आजको यो सेसन सुरु गर्नुभन्दा पहिले नै म तपाईँलाई बताउन चाहन्छु साथीहरू, आजको यो सेसन महत्त्वपूर्ण छ, किनभने मैले तपाईँलाई हिजोको सेसनमा पनि भनेको थिएँ, अन्तिमका चारवटा टपिक जुन रहेका छन्, व्यक्तिगत घटना दर्ता, राष्ट्रिय परिचय पत्र, विद्युतीय शासन प्रणाली अनि सूचना तथा सञ्चार प्रविधि। यहाँदेखि चाहिँ तपाईँलाई कुल मिलाएर भन्नुपर्दा 10 नम्बरको त अनिवार्य नै आउँछ साथीहरू, कहिले कसो 15 अङ्कसम्म यहाँदेखि कभर हुन सक्छ है। त्यसै कारणले गर्दा यो टपिकलाई चाहिँ राम्रोसँग पढ्नुपर्ने हुन्छ र आजको यो सेसनमा म यसै टपिकको बारेमा सहजीकरण गर्न गइरहेको छु। आजको यो सेसनमा चाहिँ म तपाईँहरूलाई आजको भन्दा पनि अहिलेको यो सेसनमा चाहिँ म तपाईँहरूलाई विद्युतीय शासन प्रणालीको सामान्य परिचय हैन, विद्युतीय शासन प्रणालीको सामान्य परिचय पढाउँछु अनि त्यो पछाडि चाहिँ सूचना तथा सञ्चार प्रविधिको बारेमा चाहिँ म तपाईँहरूलाई सहजीकरण गर्छु है साथीहरू। यस्तो तरिकाको चाहिँ मेरो प्लान रहेको छ र त्यही प्लान अनुरूप चाहिँ म अगाडि बढ्छु है त। अनि साँझको सेसन कति साथीहरू हुनुहुन्छ, साँझको सेसन अनिवार्य हेर्नु होला है साथीहरू। साँझ 7:30 हुने सेसन अनिवार्य हेर्नु होला, किनभने हामीले चाहिँ साँझको सेसनमा एकदमै महत्त्वपूर्ण विषयवस्तुको बारेमा कुराकानी गर्नेछौँ, सुशासन व्यवस्थापन तथा सञ्चालन हेर्नु साथीहरू। त्यहाँदेखि क्वेसन अनिवार्य नै आएको हुन्छ, कहिले कसो मिस होला नत्र अनिवार्य आउँछ साथीहरू। त्यही भएर त्यो टपिकलाई चाहिँ हामीले साँझको सेसनमा कभर गर्छौँ है त। यहाँ चाहिँ विद्युतीय शासन भनेको छ साथीहरू। विद्युतीय शासन भन्ने बित्तिकै तपाईँहरूको दिमागमा के आउँछ साथीहरू, ल भन्नुहोस् त। विद्युतीय शासन भन्ने बित्तिकै के आउँछ त है? विद्युतीय शासनलाई चाहिँ म चाहिँ कस्तो तरिकाले चिन्छु भन्दाखेरि चाहिँ सरकार आउँछ, राज्य आउँछ र त्यसले के भन्छ, हामी तिमीहरूमाथि शासन चाहिँ गर्छौँ, हामी सरकार सञ्चालन चाहिँ गर्छौँ, तर कागजको प्रयोग गर्दैनौँ, हामी चाहिँ आधुनिक प्रविधि कम्प्युटर जन्य सफ्टवेयरहरूको प्रयोग गर्छौँ भनेर चाहिँ भन्छ भने त्यसलाई हामी के भन्छौँ त? विद्युतीय शासन भन्छौँ। यसले चाहिँ कागजविहीन सरकार अथवा कागजविहीन प्रशासन अथवा पेपरलेस एडमिनिस्ट्रेसन हैन, लेस पेपर अथवा पेपरलेस गभर्नमेन्टको अवधारणालाई चाहिँ यसले मूर्तता दिन्छ भनेर चाहिँ तपाईँहरूले बुझ्नु पर्यो साथीहरू। विद्युतीय शासन भनेको कम्प्युटर र कम्प्युटर प्रणालीमा आधारित शासन प्रणालीलाई हामी के भन्छौँ त? विद्युतीय शासन भनेर चिन्छौँ। यसमा चाहिँ के भनिन्छ साथीहरू, सूचना तथा प्रविधिमा आधारित भएर शासनको सञ्चालन गरिन्छ र व्यवस्थापन गरिन्छ भने त्यसलाई के भन्छौँ त हामी? विद्युतीय शासन भनेर चिन्छौँ साथीहरू। सञ्चालन र व्यवस्थापन गरिन्छ कसर्थ? सूचना तथा सञ्चार प्रविधिमा आधारित भएर चाहिँ विद्युतीय शासन सञ्चालन गरिन्छ साथीहरू। यो चाहिँ अब एकीकृत रूपमा हामी यसलाई चिन्ने गर्दछौँ। के को एकीकृत रूप साथीहरू? कम्प्युटरमा हार्डवेयर जन्य र सफ्टवेयर जन्य अथवा इन्टरनेट र सञ्चार सञ्जालको एकीकृत रूपमा हामी यसलाई चिन्छौँ हैन। यसमा चाहिँ विद्युतीय माध्यमबाट अन्तर्क्रिया गर्ने र कागज रहित सेवा प्रवाह गर्ने कामलाई चाहिँ प्राथमिकतामा राखिन्छ साथीहरू। अब यो कस्तो खालको शासन हो भनेर तपाईँले लेख्नु पर्दाखेरि चाहिँ तपाईँले यिनी दुईवटा लाइनमध्ये एउटा लाइन चाहिँ तपाईँले याद गर्नु होला है साथीहरू। यहाँ जुन यिनी दुईवटा लाइनहरू छन्, यिनी दुईवटा मध्ये एउटा लाइन चाहिँ तपाईँले याद गर्नु होला। मैले यस्तो किन भनिरहेको छु भन्दाखेरि चाहिँ यहाँ तपाईँले चाहिँ अब विद्युतीय शासनको परिभाषा लेख्दाखेरि यी दुईवटा मध्ये एउटा विषयवस्तुलाई चाहिँ कम्तीमा अट्याच गरेर लेख्नुपर्ने हुन्छ साथीहरू है। विद्युत सरकारको कार्यकुशलता अभिवृद्धि गर्न, यहाँ यो पहिलो लाइनमा भनेको छ, कार्यकुशलता अभिवृद्धि गर्न, सेवाको गुणस्तरीयता सुदृढीकरण गर्न र शासनमा नागरिक सहभागिता सुनिश्चित गर्न आवश्यक शासनलाई हामी के भन्छौँ? विद्युतीय शासन हो। यसलाई छोटकरीमा भन्नुपर्दा के भनिन्छ त? सूचना तथा सञ्चार प्रविधिमा आधारित भएर सञ्चालन तथा व्यवस्थापन गरिने शासनलाई के भनिन्छ? विद्युतीय शासन भनिन्छ भनेर लेख्न सक्नुभयो। अथवा राज्यको शासन प्रणालीलाई जनमुखी, सक्षम, सुदृढ, सेवामूलक, उत्तरदायी एवं सार्वजनिक सेवा प्रवाहलाई भरपर्दो, सुलभ, गुणस्तरीय र पहुँचयोग्य बनाउने शासनलाई हामी के भन्छौँ त? विद्युतीय शासन भनेर भन्छौँ भनेर तपाईँले यस्तो तरिकाले परिभाषालाई चाहिँ लेख्नुपर्ने हुन्छ साथीहरू है। तपाईँले यी कुराहरूलाई चाहिँ याद गर्नु होला साथीहरू। यिनी दुईवटा मध्ये एउटा बुँदा अनिवार्य एउटा, कि त यो याद गर्नु कि त यो याद गर्नुहोस् है। यिनी दुईवटा मध्ये एउटालाई चाहिँ याद गर्नु होला साथीहरू, नत्र तपाईँहरूलाई गाह्रो पर्छ विद्युतीय शासनको एउटा उपयुक्त परिभाषा लेख्नको लागि। यहाँनिर पनि लेखेको छ साथीहरू, यहाँ चाहिँ अलि अवधारणागत कुराहरू लेखिदिएको छ। यिनी दुईवटा मध्ये एउटा कुरा याद गर्न सक्नुभयो तपाईँले, जुन मैले अहिले क्रस गरेँ यी कुराहरूलाई, र तपाईँले चाहिँ एउटा याद गर्नुपर्ने कुरा यिनी दुईवटा मध्ये एउटालाई चाहिँ यो कुरालाई चाहिँ याद गर्नु होला साथीहरू है। अब चाहिँ यो कुरालाई तपाईँले याद गर्नुहोस्, यो चाहिँ तपाईँले अपडेट गर्नु होला है साथीहरू। यो चाहिँ युपी DAT यो चाहिँ अपडेट गर्नु होला, किनभने यो चाहिँ पुरानो डाटा हो साथीहरू है, यो चाहिँ पुरानो डाटा हो, त्यसै कारणले गर्दा यो नयाँ डाटा चाहिँ अपडेट गर्नु होला। 2024 को छ, 2025 अथवा 2026 को चाहिँ डाटा हेर्नु होला। र यसको अवधारणाको कुरा गर्दाखेरि चाहिँ सर्वप्रथम तत्कालीन अमेरिकी राष्ट्रपति एल गोरेले 1973मा सार्वजनिक सेवालाई बढी प्रभावकारी र पारदर्शी बनाउनका लागि ई गभर्नेन्स शब्दको सुरु गरेका थिए भनेर भन्नुहोला। अब नेपालमा यसको अवधारणागत विकासक्रम लेखेको छ कि छैन, हैन, लेखेको छ ल। अब यसको विकासक्रम नेपालमा कहिलेदेखि भएको भनेर छ सबैभन्दा पहिले त अब एल गोरेको कुरा त मैले भनिदिइहालेँ साथीहरू। उपराष्ट्रपति 1993मा सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी र पारदर्शी बनाउनको लागि ई गभर्मेन्ट शब्दको सुरुवात भएको। पछि गएर विल क्विन्टलले चाहिँ, विल क्विन्टल भन्छ होइन, विल क्विन्टलले चाहिँ government paper work elimination act भनेर है, कागजी जुन के छ यो चाहिँ के थियो साथी, सरकारका कागजी कार्यहरूको इलिमिनेसनलाई नेपालीमा ठ्याक्कै के भन्छ साथीहरू, इलिमिनेसन भनेको त गायब गर्नु जस्तै हो, हटाउने ऐन जारी भइसकेपछि चाहिँ विद्युतीय सुशासनको विषयले चर्चा पाएको हो भनेर भनेको छ साथीहरू। अब नेपालको कुरा गर्नुहुन्छ भने विद्युतीय शासनको पहिलो त नेपालमा IBM 1401बाट चाहिँ अब सर्वप्रथम कम्प्युटर भिर्तिएको थियो साथीहरू। अब त्यसलाई चाहिँ हाम्रो एउटा सुरुवात एउटा बेसको रूपमा लिन सक्छौँ। पछि गएर 1937मा चाहिँ एउटा नयाँ कम्प्युटर नेपालमा ल्याइयो, जसले चाहिँ राष्ट्रिय कम्प्युटर आविष्कार केन्द्र के अरे राष्ट्रिय कम्प्युटर आविष्कार केन्द्र आविष्कारको चाहिँ स्थापना भइसकेपछि सुशासनले नेपालमा औपचारिक रूपमा प्रभाव, यो सुशासनले होइन है साथीहरू, यो विद्युतीय शासनले नेपालमा औपचारिक रूपमा प्रभाव पारेको छ। अब नेपालमा चाहिँ पहिलोपटक हेर्दाखेरि चाहिँ 11औं योजना छ साथीहरू है। नेपालको 11औं योजनाले चाहिँ विद्युतीय शासनको अवधारणालाई अवलम्बन गरेको पाइन्छ भने 1959 सालमा चाहिँ विद्युतीय शासन लागू भएको छ पहिलोपटक है, भरतपुरबाट चाहिँ लागू भएको हो भने नेपालमा चाहिँ विद्युतीय शासनलाई प्रभावकारी ढङ्गले सञ्चालन गर्नका लागि चाहिँ सन् 2006मा ई गभर्नेन्स मास्टर प्लान लागू गरियो, तर कार्यान्वयन हुन सकेन। पछि गएर डिजिटल नेपाल फ्रेमवर्कको अवधारणा कार्यान्वयनको चरणमा रहेको हामीले देख्न पाउँछौँ साथीहरू है। यो भनेको धेरै महत्त्वपूर्ण विषय साथीहरू है, धेरै महत्त्वपूर्ण। मैले यस्तो किन भनिरहेको छु, यदि कुनै अवधारणाको कुरा गर्यो आयो भने, अवधारणाको क्वेसन आयो भने या त विद्युतीय शासनको अवधारणा आउँछ या त सुशासनको अवधारणा आउँछ, यिनी दुईवटा मध्ये एउटा आउँछ। त्यही भएर यसलाई चाहिँ अलि विशेष प्राथमिकतामा राखेर पढ्नु होला भनेर चाहिँ मैले तपाईँहरूमाथि अपेक्षा गरेको छु साथीहरू। अब विद्युतीय शासनको महत्त्व भनेको छ है, विद्युतीय शासनको महत्त्व किन छ त? अब त हामीले माथि धेरै कुराहरू पढिसकेका छौँ है साथीहरू। हामीले माथि पढेकै कुराहरूलाई यहाँ अलिकति लम्ब्याएर लेख्नु त छ, जस्तो कि तपाईँले यहाँ हेर्नुहोस् त के भनेको छ, यहीँनिर हेर्नुहोस् न, विद्युतीय शासनको महत्त्वलाई त हामी यही लेख्छौँ त, सरकारको कार्यकुशलता अभिवृद्धि, सेवाको गुणस्तरीयता सुदृढीकरण, शासनमा नागरिकका पहुँच सुनिश्चित गर्न, शासन प्रणालीलाई जनमुखी बनाउन, सक्षम बनाउन, सुदृढ बनाउन, सेवामूलक बनाउन, उत्तरदायी बनाउन, सार्वजनिक सेवा प्रवाहलाई भरपर्दो, सुलभ, गुणस्तरीय र पहुँचयोग्य बनाउन, हैन, कागजरहित सरकारको कागजरहित सेवा प्रवाहको कार्य गर्न, हैन, विद्युतीय माध्यमबाट अन्तर्क्रिया गर्न, हैन, यही कुरा त हो नि साथीहरू तपाईँले लेख्नुपर्ने। अनि अरू पनि त होला त साथीहरू। कुल मिलाएर भन्नुपर्दा तपाईँले चाहिँ अब यहाँनिर छ हेर्नुहोस्, सुदृढ लोकतान्त्रिक गर्ने अनि विद्युतीय शासनमा सुशासन कायम गर्ने, नवप्रवर्तनकारी राज्यको प्रवर्धन गर्न महत्त्वपूर्ण मानिन्छ भनेर भनेको छ। तपाईँले कुल मिलाएर यही कुराहरू त लेख्ने हो नि साथीहरू। म त्यही भएर भन्छु साथीहरू, परिचयलाई तपाईँले राम्रोसँग पढ्नुभयो भने तपाईँलाई कुनै पनि विषयवस्तु म चाहिँ लेख्न अथवा ओपन टाइपले लेख्न चाहिँ गाह्रो पर्दैन भनेर भनेको छ। अब मैले तपाईँलाई ट्याक्क एन्सर लेख्ने फर्मेटमा नै लेखिदिएको छु है। हेर्नुहोस् त, विद्युतीय शासन, विद्युतीय सहभागिता र विद्युतीय सेवा प्रवाहको संयुक्त र अन्तर्सम्बन्धित अभ्यासको रूपमा बुझाउने विद्युतीय शासनको महत्त्वलाई देहाय बमोजिम उल्लेख गर्न सकिन्छ भनेको छ। कस्तो राम्रो परिभाषा छ यहाँनिर हेर्नुहोस् त, विद्युतीय शासनको परिभाषा, विद्युतीय शासन, विद्युतीय सहभागिता, विद्युतीय सेवा प्रवाहको संयुक्त र अन्तर्सम्बन्धित अभ्यासको रूपमा बुझाउने विद्युतीय शासन को महत्त्वलाई चाहिँ देहायका तरिकाले चाहिँ देहायका बमोजिमको महत्त्वहरू रहेको छ भनेर चाहिँ भनेको छ। के छ त हेर्नुहोस् त, शासकीय सुधार र प्रभावकारिता अभिवृद्धि गर्न, नवीनतम प्रविधि मैत्री शासनको विकास गर्न भनेको छ, अनि सार्वजनिक प्रशासन कायम गर्न भनेको छ।
अर्को छ साथीहरू, शासन सञ्चालन र विकास व्यवस्थापन कार्यलाई प्रभावकारी बनाउन भनेको छ। अर्को भनेको छिटो, छरितो, मितव्ययी र प्रभावकारी रूपमा सार्वजनिक सेवा प्रवाह गर्न भनेको छ। अनि पारदर्शी, उत्तरदायी सुशासन र प्रवर्धनमा टेवा पुर्याउन भनेको छ। ज्ञान सिपमा आधारित समाजको स्थापना गर्न भनेको छ। कागजविहीन सरकारको अवधारणा र मान्यता कायम गराउन, नागरिक र सरकारबीचको सम्बन्ध प्रगाढ बनाउन, आर्थिक कार्य के अरे व्यवहार र मितव्ययिता कायम गर्न, दक्षता अभिवृद्धि गर्न र श्रम, समय र लागतको न्यूनीकरण गर्न अथवा औचित्य कायम गर्न भनेर त्यहाँनिर भनेको छ है। सो यी कुराहरू भनिदिएको छ। धेरै सजिलो विषयवस्तुहरू छ। विशेषताको कुरा गरौँ साथीहरू। ल, विद्युतीय शासनका विशेषताहरू भनेर त सायद मलाई जहाँसम्म लाग्छ सोध्दैन। ल, विद्युतीय शासनको महत्त्व किन छ त, अथवा विद्युतीय शासनका विशेषताहरू के कस्ता छन् त? तपाईँले चाहिँ यसमा एउटा कुरा चाहिँ ध्यान दिनु होला साथीहरू है। विद्युतीय शासन कस्तो हो, हामी धेरैले पेपरलेस एडमिनिस्ट्रेसन अथवा पेपरलेस गभर्मेन्ट भनेर चिन्छौँ नि साथीहरू, तर पेपरलेस भन्दा पनि लेस पेपर चाहिँ हो साथीहरू है। मैले यस्तो किन भनिरहेको छु, खासमा पेपरलेस भनेको चाहिँ कागजविहीन हो, तर लेस पेपर भन्दाखेरि चाहिँ कागजलाई कम गर्दै जाने भन्छ के। खासमा यो विद्युतीय शासनको विशेषतामा तपाईँले पेपरलेस एडमिनिस्ट्रेसन अथवा पेपरलेस गभर्मेन्ट भनेर नभन्नु होला है साथीहरू। मतलब त्यो भन्न चाहिँ मिल्यो, गलत चाहिँ होइन, तर त्यो भन्दा पनि खासमा कस्तो हो भन्दाखेरि चाहिँ हामी विद्युतीय शासनले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ हामी सरकार सञ्चालन गर्छौँ तर कागजको प्रयोग गर्दैनौँ भन्दैन के, कागजको प्रयोगलाई कम गर्दै लग्छौँ भन्छ। एकैचोटि हामी कागजको प्रयोगलाई पूर्ण रूपमा विद्युतीय रूपमा विस्तार अथवा विस्थापन गर्न सक्दैनौँ अथवा यसलाई चाहिँ प्रतिस्थापना गर्न सक्दैनौँ भनेर भन्दैन कि विद्युतीय शासनले। यो कुरा तपाईँले ध्यान दिनु होला साथीहरू। पेपरलेस भन्दा पनि लेस पेपर अथवा पेपरलेस भनेर यस्तो दुईवटै कुराहरू एड गरिदिन सक्नुभयो, अथवा यसले चाहिँ बिस्तारै कागजलाई चाहिँ बिस्तारै कम गर्दै जान्छ भनेर चाहिँ तपाईँले त्यो लेख्नु होला है त। यो चाहिँ आधुनिक र नवीनतम अवधारणा हो भने सूचना तथा सञ्चार प्रविधिमा आधारित हुन्छ यो, हैन। अनि प्रविधिमा आधारित भई शासन विकास र सेवा प्रवाह गर्ने कार्य हो यो। कागजविहीन सरकारतर्फको यात्रा भनेको छ, यहाँ पनि त्यही लेखाएको छ। यहाँ पनि कागजविहीन सरकार मात्रै भनेको छैन कि, सरकारतर्फको यात्रा भनेर भनेको छ। विद्युतीय शासनको अवधारणा अथवा यो भनेको कागजविहीन सरकारतर्फको यात्रा भनेर भनेको छ कि, यहाँ पनि त्यही भनेको छ। हेर्नुहोस् त, तपाईँले यो बुझ्नु चाहिँ भएको छैन, तर हामीले पढ्न चाहिँ पढिरहेका हुन्छौँ, तर यो तपाईँले ध्यान दिनुभएको थिएन मलाई जहाँसम्म लाग्छ। अनि सार्वजनिक प्रशासनलाई प्रभावकारी पारदर्शी बनाउने उद्देश्यका साथ विकास भएको अवधारणा हो भनेको छ। के रहेछ त? सार्वजनिक प्रशासनलाई प्रभावकारी र पारदर्शी बनाउने उद्देश्यका साथ विकास भएको अवधारणा के रहेछ त साथीहरू? हाम्रो यो सार्वजनिक के रहेछ त? विद्युतीय शासन रहेछ। अनि सेवा, सार्वजनिक सेवाको आधुनिकीकरणको आवश्यकता आवश्यक हो, हैन। प्रविधिले हाँकेको शासन र के अरे लाइन अनलाइनमा रूपान्तरण भनेको छ। अब के अरे इफिसियन्टिभ र इकोनोमी बनाउने विधि भनेको छ। शासकीय गतिविधिलाई भोइस, चोइस र राइटलाई सम्बोधन गर्ने भनेको छ। राज्यको सुशासन, उत्तरदायित्व, जवाबदेहिता र प्रभावकारिताको आधारको रूपमा चाहिँ यसलाई लिन सकिन्छ साथीहरू। अब यसलाई चाहिँ तपाईँले आफ्नो तरिकाले लेख्न सक्नुहुन्छ मजासँग साथीहरू। विद्युतीय शासन भनेको अब चाहिँ शासन गर्ने तर कागजविहीन शासन। तपाईँले यति कुरा याद गर्नु होला साथीहरू। अब त्यसलाई तपाईँले कस्तो तरिकाले व्यक्त गर्न सक्नुहुन्छ, तपाईँको दिमागमा के आउँछ त्यही कुराहरूलाई तपाईँले यसमा लेखिदिँदा हुन्छ साथीहरू है। विद्युतीय शासनका स्वरूपहरू भनेको छ साथीहरू है। विद्युतीय शासन कस्तो तरिकाले चाहिँ हुन्छ भनेर तपाईँले भन्दाखेरि चाहिँ हामीले चाहिँ तिनवटा कुराहरू गर्छौँ साथीहरू। यो नर्मली इक्जाममा सोध्छ जस्तो चाहिँ मलाई लाग्दैन, तर बुझ्नको लागि चाहिँ सजिलो हुन्छ र तपाईँले यसबाट चाहिँ के लेख्न सक्नुहुन्छ, विशेषताहरू लेख्न सक्नुहुन्छ है। विशेषताहरू लेख्न सक्नुहुन्छ ताकि तपाईँको विशेषता अझै पनि मजबुत हुन सक्छ कि। अब तपाईँले चाहिँ यसमा कुरा गर्नुहुन्छ भने चाहिँ विद्युतीय शासनको कुरा गर्नुहुन्छ भने सबैभन्दा पहिले हामीले तिनवटा कुराहरू हेर्छौँ है यसमा। एउटा G2G, एउटा G2B, एउटा G2C भन्छ। सबैभन्दा महत्त्वपूर्ण भनेको G2C साथीहरू है। G2C विद्युतीय शासनको सबैभन्दा मुख्य मर्म भनेको G2C हो। अब बाँकी कुरा चाहिँ G2G र G2B चाहिँ अब एकतर्फबाट व्यावसायिक प्रवर्धन अथवा के भन्छ यो अन्त के अरे निकायगत समन्वयको लागि चाहिँ अरू काम गरिन्छ है। निकायगत समन्वय सहकार्यका लागि चाहिँ G2G र G2B को प्रयोग गरिन्छ भने G2C भनेको चाहिँ वास्तवमा विद्युतीय शासनको चाहिँ वास्तविक अवधारणा चाहिँ हो साथीहरू है। अब यसको स्वरूपहरूमा चाहिँ गभर्मेन्ट टु गभर्मेन्ट भन्छ। विद्युतीय शासनमा गभर्मेन्ट टु गभर्मेन्ट कनेक्ट गर्ने काम चाहिँ गर्छ। सरकारले सरकारलाई सेवा दिने, कार्यालयबाट कार्यालयमा सेवा दिने अथवा कार्यालयबाट कर्मचारीमा सेवा दिन्छ, जसलाई हामी के भन्छौँ त विद्युतीय शासन। जस्तो कि सरकारले सरकारलाई, यानि कि एउटा प्रदेश सरकारले अर्को प्रदेश सरकारलाई अथवा प्रदेश सरकारले स्थानीय सरकारलाई अथवा सङ्घीय सरकारले प्रदेश सरकारलाई हैन सेवा वितरणहरू गर्नुपर्ने हुन्छ, जसलाई हामी के भन्छौँ विद्युतीय शासनको स्वरूपमा चाहिँ लिन्छौँ। अर्को रहेको छ कार्यालयबाट कार्यालयमा दिइने सेवा भनेको छ है, जस्तो कि हुला कार्यालयबाट प्रशासनिक कार्यालयमा, इलाका प्रशासन कार्यालयमा अथवा प्रशासनिक कार्यालयबाट इलाका प्रशासन कार्यालयमा अथवा मातहतका निकायहरूमा चाहिँ कार्यालयबाट कार्यालयमा चाहिँ सेवा दिइन्छ भने कार्यालयबाट कार्यालयमा दिइन्छ भने अर्को रहेको छ कार्यालयबाट कर्मचारीलाई। अब कर्मचारीलाई चाहिँ कस्तो तरिकाले हुन्छ भन्दाखेरि चाहिँ जस्तो कि केही सेवा सुविधाहरू दिनु पर्यो, तलब भत्ताहरू दिनु पर्यो लगायतका कुराहरू पर्छन् साथीहरू। अनि गभर्मेन्ट टु बिजनेस भन्छ साथीहरू, उद्योग व्यवसायीलाई सहयोग र सुविधा उपलब्ध गराउने उद्देश्यले चाहिँ गरिएको हुन्छ, जस्तो कि कर प्रणालीको लागि इजाजत पत्र लगायतका। अनि अरू पनि हुन्छ साथीहरू, के भन्छ भुक्तानी करहरू, कर प्रणालीमा त सबै आइहाल्यो, इजाजत पत्रहरू भयो अनि स्वीकृत पत्रहरू भयो लगायतका कुराहरू हुन्छ, प्रमाणपत्र, व्यावसायिक प्रमाणपत्रको कुराहरू भयो हैन, कर तिरेको बिलहरू लगायतका कुराहरू भयो। यसको लागि चाहिँ के गरिन्छ गभर्मेन्ट टु बिजनेस मतलब विद्युतीय शासनको स्वरूपमा अन्तर्गत पर्छ। अर्को रहेको छ गभर्मेन्ट टु सिटिजन साथीहरू। यसमा चाहिँ दुईवटा कुराहरू गरिन्छ साथीहरू। एउटा त राज्य र नागरिकबीच सम्पर्क स्थापना गरी अन्तर्क्रिया गर्न सकिन्छ र नागरिकलाई सेवा सुविधा उपलब्ध गराउने एउटा काम त भयो साथीहरू, एउटा काम नागरिकलाई सेवा सुविधाहरू उपलब्ध बनाउने अनि नागरिकहरूबाट फिडब्याक लिने कुराहरू पनि हुनसक्छ। अनि अर्को भनेको के हो भन्दाखेरि चाहिँ सेवा प्रवाहलाई चाहिँ गुणस्तरीय बनाउने अनि जनमुखी बनाउने र जनकेन्द्रित बनाउने कुराहरू यसमा पर्छन् है त। सो यी कुराहरू पनि तपाईँले ध्यान दिन सक्नुभयो, इम्पोर्टेन्ट कुराहरू चाहिँ छ है त। अर्को रहेको छ विद्युतीय शासनको चरणहरू भनेको छ साथीहरू। यो त्यति इम्पोर्टेन्ट चाहिँ छैन है साथीहरू, यस्तो तरिकाले क्वेसन चाहिँ नसोध्ला, मलाई जहाँसम्म लाग्छ सोध्दैन, त्यही भएर यसलाई नहेर्न सक्नुभयो। अब सुरुवाती चरण भन्छ जसमा चाहिँ कार्यालयमा भर्खर भर्खर प्रयोग हुन थालिएको, अनि अन्तर्क्रियात्मक चरण भनेको छ, विद्युतीय शासनलाई सरकारले कानुनी मान्यता दिएको, एकतर्फी प्रयोग चरण भनेको छ, सङ्गठनभित्र विद्युतीय शासनको प्रयोग, दोहोरो चरण भनेको छ सङ्गठनभित्र र बाहिरको चरण, अनि एकीकृत विद्युत सञ्जालको चरण, सबै सरकारी निकायहरूले एकीकृत सूचना सञ्जालको प्रयोग गरी नागरिकसँग अन्तर्क्रिया गर्ने भनेको छ। अहिले नेपालको चाहिँ अवस्था, नेपाल कुन चरणमा छ त एकीकृत विद्युतीय सञ्चालनको चरण भनेको छ है। जस्तो कि नेपालमा चाहिँ अहिले सिगास छ है, CGAS छ एकीकृत प्रणालीको रूपमा। अर्को भनेको GIOMS छ है, GIOMS छ यो प्रशासन सञ्चालन गर्नको लागि हैन। अनि अरू के छ साथीहरू, एकीकृत प्रणाली भनेपछि मुख्य गरी यति नै छ अहिलेको लागि। अरू पनि छन् छन चाहिँ है, डिजिटल नेपाल फ्रेमवर्कहरू भयो, अनि मैले के के अरू कुराहरू पनि टिपेको चाहिँ थिएँ, अब अहिले यहाँनिर छैन, त्यही नत्र म देखाउँथेँ होला। सो कुरा गर्नुहुन्छ भने अर्को भनेको विद्युतीय शासनका क्षेत्रहरू भनेको छ। विद्युतीय शासन कहाँ कहाँ गर्न सकिन्छ साथीहरू? ल यो चाहिँ इमेजिन गर्ने कुराहरू हो है साथीहरू। अब यो भनेको सम्पूर्ण हामीले चाहिँ इमेजिन गर्नुपर्ने विषयवस्तु हो, त्यही भएर तपाईँहरूलाई चाहिँ यसमा चाहिँ प्रब्लम हुँदैन। किनभने विद्युतीय शासनका क्षेत्रहरूमा त सबैभन्दा पहिला त विकासको क्षेत्रहरू भयो, सेवा प्रवाहको क्षेत्र भयो, सुरक्षा व्यवस्थापनको क्षेत्रहरू भयो होइन, अनि कर्मचारी व्यवस्थापनको क्षेत्रहरू भयो, विपद व्यवस्थापन, द्वन्द्व व्यवस्थापनका कुराहरू भयो, सार्वजनिक सेवा प्रवाहको कुराहरू भयो हैन, गुणस्तर व्यवस्थापनको कुराहरू भयो, अनि वित्तीय व्यवस्थापनको कुराहरू भयो, अनि जिन्सी स्रोतहरूको व्यवस्थापन भयो, अभिलेख व्यवस्थापनको कुराहरू भयो। तपाईँको दिमागमा जे कुराहरू आउँछ ती कुराहरू चाहिँ लेखिदिनु भयो भने मिल्छ साथीहरू। तपाईँहरूले त्यही भएर भन्छु साथीहरू, गफ कहाँ हान्ने र कहाँ हान्दाखेरि सुहाउँछ र कस्तो तरिकाले गफ हान्दाखेरि सुहाउँछ भनेर तपाईँहरूले त्यो बुझ्नुभयो भने तपाईँहरूको आन्सर अझै उपयुक्त हुन्छ भनेर चाहिँ मैले तपाईँलाई जहिले पनि भनिरहेको हुन्छु कि। सो के कस्तो कुराहरू छ भनेर तपाईँले भन्नुहुन्छ भने चाहिँ यहाँनिर हेर्नुहोस् त, त्यही कुरा मैले जे जे भने त्यही छ हेर्नुहोस् त। यसमा के छ, सूचना तथा ओ my God, एकैछिन है साथीहरू, मेरो त यहाँ पेनै अम्केछ त। मलाई त यो पेनले त साथीहरू तपाईँहरूले कति पेन पेन भन्छ भन्ने लाग्छ होला होइन है तपाईँहरूलाई। ल, सूचना तथा सञ्चार प्रविधिमा आधारित शासनलाई चाहिँ विद्युतीय शासन भनिन्छ। शासन प्रणालीमा र हरेक अङ्ग, प्रक्रिया र कार्यप्रणालीलाई प्रभावकारी गर्न विद्युतीय शासनका क्षेत्रहरूलाई देहाय बमोजिम रहेका छन् भनेर भनेको छ है। यही तरिकाले आन्सर लेखिदिने हो। तपाईँले विद्युतीय शासनका क्षेत्रहरू अब के भनिन्छ, उल्लेख गर्नुहोस् भनेर सोधिन्छ। अब यसैमा तपाईँलाई बढी के सोधिदिएला र यसैमा उल्लेख गर्नुहोस् है, उल्लेख गर्नुहोस् भनेर सोधिन्छ। अब यति लेखिदिने, लास्टमा अब एउटा छोटो तपाईँहरूले उल्लेख दिए त भइहाल्यो नि साथीहरू।
एउटा छोटो तपाईँले निष्कर्ष लेखिदिए त भइहाल्यो नि। के छ त शासनका क्षेत्रहरू हेर्नुहोस् त। सबैभन्दा पहिले त शासनको व्यवस्थापन, विकास व्यवस्थापन, सेवा प्रवाह व्यवस्थापन, वित्तीय व्यवस्थापन, कर्मचारी व्यवस्थापन, अभिलेख व्यवस्थापन, गुनासो व्यवस्थापन, सुरक्षा व्यवस्थापन, विपद र जोखिम व्यवस्थापन, गुणस्तर व्यवस्थापन, द्वन्द्व र विवाद व्यवस्थापन। यति मात्र होइन साथीहरू, हाम्रो चाहिँ अरू के हुन्छ, के अरे जिन्सी व्यवस्थापन है, जिन्सी व्यवस्थापन होइन। अनि अरू पनि त हुन्छ साथीहरू, लेखा परीक्षण है, लेखा परीक्षणका कुराहरू भयो है। लेखा परीक्षणका कुराहरू पनि लेखा परीक्षण गर्ने कार्यहरूमा पनि प्रयोग भएको हुन्छ हैन। अब स्रोतको परिचालनका क्षेत्रहरूमा पनि हुन्छ। त कुल मिलाएर भन्नुपर्दा हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ सरकारी कार्यालयहरूमा जति पनि काम कारबाहीहरू कामकाजहरू हुन्छन् त्यो सम्पूर्ण क्षेत्रहरू चाहिँ हाम्रो यसैमा पर्छ भनेर तपाईँले याद गर्न सक्नुहुन्छ है त। अब विद्युतीय शासनका सबल पक्षहरू भनेको छ। अब विद्युतीय शासनका सबल पक्षहरू भनेको तपाईँको चाहिँ अब तपाईँले देखेका कुराहरू चाहिँ के कस्ता हुन सक्छन् भनेर चाहिँ म तपाईँहरूलाई भन्छु हैन। एकैछिन है साथीहरू, के भएको छ? ओ यस्तो हुँदो रहेछ, यहाँ त किबोर्ड सेयर भएको रहेछ, त्यही त मेरो किबोर्ड किन खुल्दैन किन खुल्दैन भनेर आएको, यहाँ किबोर्ड सेयर भएको रहेछ होइन, मलाई थाहा थिएन फेरि। अब कुल मिलाएर भन्नुहुन्छ भने तपाईँले विद्युतीय शासनका सबल क्षेत्रहरूमा चाहिँ के के कुराहरू लेख्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ नर्मली तपाईँले चाहिँ धेरै कुराहरू यसमा लेख्न सक्नुहुन्छ। जस्तो कि नेपालमा चाहिँ अहिले विद्युतीय शासन के अरे डिजिटल नेपाल फ्रेमवर्क लागू भएको छ है। ए शासन प्रणाली, ए नेपालका सबल पक्ष होइन, या त शासनका सबल पक्ष भनेको छ होइन। अब यसले चाहिँ के गर्छ भन्दाखेरि सरकारका काम कारबाहीहरूलाई चाहिँ पारदर्शी बनाउँछ, कर्मचारी व्यवस्थापनमा सहयोग गर्छ, जनसम्पर्क व्यवस्थापनमा सहयोग गर्छ होइन, अनि कार्यप्रणालीहरूलाई चाहिँ स्वचालित बनाउँछ, अनि सर्वसाधारणहरूको पहुँच सुनिश्चित गर्छ र जनसहभागिता अभिवृद्धि गर्न सहयोग गर्छ। 24 घन्टा सेवा प्रवाह गर्न, 24/7 घन्टा अथवा 24 घन्टा सेवा प्रवाह गर्न सजिलो हुन्छ भनौँ होइन। अनि सेवाको पहुँच र सेवासँग सम्बन्धित सूचनाहरू सम्प्रेषण गर्नको लागि सजिलो हुन्छ। सरकारका निर्णयहरू, नीतिहरू जे जे छन् तिनलाई चाहिँ के गर्न सकिन्छ, यता सञ्चार गर्ने कार्यमा पनि सहयोग गर्छ भनेको छ। सेवाको गुणस्तर अभिवृद्धि गर्नेदेखि लिएर सेवालाई चाहिँ जनमुखी र जनकेन्द्रित बनाउन मद्दत गर्छ। विकास निर्माणको कार्यहरूमा तीव्रता ल्याउन अनि नवप्रवर्तनका कुराहरू पनि यसमा लेख्न सक्नुभयो होइन। लगायतका तपाईँले धेरै कुराहरू चाहिँ यसमा लेख्न सक्नुहुन्छ भनेर चाहिँ मलाई लाग्छ होइन। सो तपाईँले यसमा चाहिँ लेख्न नसक्ने कुराहरू चाहिँ छन् जस्तो लाग्दैन। अब विद्युतीय शासन प्रणालीका सबल पक्ष भनेको छ पारदर्शिता, जवाबदेहिता, स्वचालित र द्रुत समावेशीकरण र सरल पहुँच, अनि खर्च र प्रशासनिक लागत कम गर्ने, अनि के छ सेवा प्रवाहमा सहजता, नवप्रवर्तनमा सहजता, 24 घन्टा सेवा अभिवृद्धिका कुराहरू लगायतका कुराहरू छन् साथीहरू। यी कुराहरू तपाईँहरूले लेख्नु पर्यो है त। अब अगाडि बढौँ है त। अगाडि बढ्दाखेरि चाहिँ हाम्रो के रहेको छ विषयवस्तु भन्दाखेरि चाहिँ अर्को छ विद्युतीय शासनका सीमाहरू भनेको छ है। अब नेपालमा चाहिँ विद्युतीय शासन के कारणले गर्दा प्रभावकारी हुन सकेको छैन त भन्ने चाहिँ तपाईँलाई क्वेसन सोधिदिन्छ साथीहरू, र यो क्वेसन पनि इम्पोर्टेन्ट पनि हो साथीहरू है। अब यसमा चाहिँ तपाईँले सजिलो लेख्न सक्नुहुन्छ साथीहरू, उपयुक्त विद्युतीय माध्यमको प्रयोग नहुनु, नियमन प्रणाली कमजोर हुनु, भौगोलिक विषमताको कारणले गर्दा संस्थागत क्षमताको अभाव, दक्ष जनशक्तिको अभाव, विश्वासको सङ्कट होइन, डिजिटल डिबेट है, DIGITAL DEBAD digital डिबेटका कुराहरू लेख्न सक्नुभयो। अनि त्यो पछाडि बढ्दो प्रतिभा पलायनको कुराहरू छ, अनि न्यून साक्षरता होइन, सूचना चुहावटको सम्भावना, अनि कमजोर प्रणाली होइन, के अरे प्राविधिक समस्याहरू भयो, कमजोर प्रणालीहरू भयो लगायतका विषयवस्तुहरू तपाईँले यहाँनिर ट्याक्क लगाएर लेखिदिनु भयो भने तपाईँहरूको नम्बर पनि ठ्याक्क आउँछ है त। नेपालमा व्यवस्था भनेको छ साथीहरू, तपाईँले चाहिँ अब नेपालमा व्यवस्थाको कुरा गर्नुहुन्छ भने चाहिँ सबैभन्दा मुख्य भनेको डिजिटल नेपाल फ्रेमवर्क याद गर्नुहोला है, अनि CGAS याद गर्नुहोला है, एप्लिकेसनको रूपमा चाहिँ है, एप्लिकेसनको रूपमा चाहिँ के याद गर्नुहोला, एप्लिकेसनको रूपमा चाहिँ CGAS याद गर्नुहोला साथीहरू। अनि त्यो पछाडि चाहिँ के छ, GIOMS को बारेमा याद गर्नुहोला। यी दुईवटा चाहिँ सफ्टवेयर तपाईँले लेख्न नछुटाउनु होला साथीहरू, सफ्टवेयरको व्यवस्था भयो। अनि त्यो पछाडि त तपाईँले कुरा गर्नुहुन्छ भने चाहिँ अर्को भनेको नागरिक एप है, NAGARIK नागरिक एपिपी एप लगायत नगरी एप, जसभित्र चाहिँ हाम्रो श्रम सङ्कार, खानेपानी, किताब खाना भन्ने चाहिँ धेरै ब्रान्चहरू छन्, त्यो कुराहरू पनि लेख्न सक्नुभयो तपाईँले आवश्यकता अनुसार। यो चाहिँ एप्लिकेसनहरू अथवा वेबसाइटहरूको व्यवस्था भयो है। अनि सरकारी निकायको वेबसाइटहरूको कुरा छ। अब विद्युतीय शासनमा चाहिँ तपाईँले थप कुराहरू पनि लेख्न सक्नुहुन्छ है। यो कुराहरू म तलतिर छ कि छैन म एकचोटि हेरिदिन्छु, नभएपछि म लेखाइदिन्छु है। रोक्नुहोस् है त। अब तपाईँलाई चाहिँ सबैभन्दा मुख्य भनेको चाहिँ संवैधानिक व्यवस्था याद गर्नुपर्छ। नेपालको संविधानमा सूचनाको हकसँग सम्बन्धित व्यवस्था छ अनि गोपनीयताको हक पनि व्यवस्था गरिदिएको छ। अनि संविधानमा राज्यका नीति अन्तर्गत विकासका नीतिहरूमा आवश्यकता अनुसार सूचना तथा प्रविधिको विकास विस्तार र विस्तार गर्ने कुराहरू उल्लेख गरिएको छ। यो संवैधानिक व्यवस्था भयो। त्यो पछाडि नीतिगत व्यवस्थामा चाहिँ यो विद्युतीय सरकार विद्युतीय कारोबार ऐन 2063 र नियमावली 2064 त याद गर्नै पर्यो। सूचनाको हक सम्बन्धी ऐन 2064 याद गर्नै पर्यो तपाईँले, मतलब यो भनेको गर्नै पर्ने हो है, लेख्नै पर्ने भनेको। अनि सूचना तथा सञ्चार प्रविधि नीति 2072 को कुरा याद गर्नै पर्यो, लेख्नै पर्यो। अनि सरकारी निकायद्वारा सामाजिक सञ्जाल प्रयोग गर्ने कार्यविधि 2080 हो र म एकचोटि चेक गरिदिन्छु है साथीहरू, यो अलिकति अपडेट भएको जस्तो लाग्छ मलाई, के छ है एकचोटि म हेरिदिन्छु। अपडेट भएको 80 त नआउनु पर्ने हो, यो सामाजिक सञ्जाल त 75 हो जस्तो लाग्छ मलाई। म एकचोटि कन्फर्म गरिदिन्छु है। सरकारी निकायद्वारा सामाजिक सञ्जाल प्रयोग गर्ने कार्यविधि, यो त सामाजिक सञ्जाल यो कार्यविधि होइन है, कार्यविधि 2075 हो साथीहरू। सरकारी निकायद्वारा यसले यो नयाँ उसले चाहिँ के उ गरेको छ साथीहरू, कुनै ऐनलाई चाहिँ विस्थापित गरेको छ साथीहरू। म एकचोटि हेर्छु है त। विद्युतीय कारोबार ऐनको दफा अनुसार प्रयोग गरी नेपाल सरकारले निर्देशिका बनाएको छ। सरकारी कार्यालय निर्देशिका हो कि यो खासमा यहाँ गलत भएको रहेछ, त्यही मलाई चाहिँ लागिरहेको थियो कि यो गलत छ जस्तो लागिरहेको थियो। कार्यविधि होइन साथीहरू, यो चाहिँ निर्देशिका हो है, यहाँनिर निर्देशिका हो है, निर्देशिका हो। निर्देशिका 2080 आइसकेको छ है, आइसकेको रहेछ, यो कुरा ध्यान दिनु होला। अनि सरकारी निकायको वेबसाइट निर्माण तथा व्यवस्थापन सम्बन्धी निर्देशिका 2078 रहेको छ है त, यो कुरा पनि याद गर्नुहोला। दफा 79ले दिएको अधिकारको प्रयोग गरेर चाहिँ यो के अरे यो विद्युतीय कारोबार ऐनको दफा 79ले दिएको अधिकारको प्रयोग गरेर चाहिँ यो निर्माण गरिएको हो साथीहरू है। र पुरानो चाहिँ यो सरकारी निकायद्वारा सामाजिक सञ्जाल प्रयोग गर्ने कार्यविधि 2075 सायद मलाई जहाँसम्म लाग्छ यो चाहिँ विस्थापन भइसकेको छ, यो चाहिँ प्रतिस्थापना भएर 2080 चाहिँ अहिले छ। त्यस्तै हाम्रो अर्को चाहिँ के रहेको छ साथीहरू, सरकारी निकायद्वारा वेबसाइट निर्माण गर्ने भनेर है। सरकारी निकायद्वारा वेबसाइट निर्माण तथा व्यवस्थापन निर्देशिका कुन छ साथीहरू? यो चाहिँ 78 नै, यो चाहिँ 78 नै छ साथीहरू, यो चाहिँ 78 नै छ। पहिले चाहिँ 68 पनि रहेछ होइन, तर अहिले चाहिँ 78 भइसकेको छ है। सो यो कुरा चाहिँ मैले तपाईँहरूलाई ग्रुपमा पनि सेयर गरिदिइहाल्छु है, नत्र पछि बिर्सिन्छ, किनभने मैले एउटा अगाडि क्लास गराइसकेको छु, त्यही भएर अलिकति चाहिँ यहाँनिर हामीले वेट गर्नुपर्नेछ। एकैछिन वेट गर्नुहोस् है, म यो ग्रुपमा सेयर गरिदिन्छु। हेलो नमस्कार साथीहरू, हाम्रो चाहिँ यो नमस्कार साथीहरू, मैले योभन्दा पहिले चाहिँ एउटा कुराहरूमा चाहिँ यो जुन के भन्ला भनेको हुन्छु बिर्सिन्छु के साथीहरू। हेलो साथीहरू नमस्कार, मैले चाहिँ अगाडि जनसम्पर्क र गुनासो व्यवस्थापन पढाउँदाखेरि चाहिँ एउटा निर्देशिका भनेको थिएँ, सरकारी निकायद्वारा सामाजिक सञ्जाल निर्माण गर्ने निर्देशिका 2075 भनेर भनेको थिएँ, तर त्यो चाहिँ अहिले विस्थापन भइसकेको छ। अहिले चाहिँ सरकारी निकायद्वारा सामाजिक सञ्जाल निर्माण के अरे प्रयोग गर्ने निर्देशिका 2080 कार्यान्वयनमा रहेको छ। यो कुरालाई चाहिँ तपाईँले ध्यानमा राख्नुहोला र यसलाई चाहिँ अपडेट गर्नुहोला। जुन चाहिँ विद्युतीय कारोबार ऐन 2063 को दफा 79ले दिएको अधिकारको प्रयोग गरेर निर्माण गरिएको यो सरकारी निकायद्वारा सामाजिक सञ्जाल प्रयोग गर्ने निर्देशिका 2080 जुन छ यो चाहिँ कार्यान्वयनमा रहेको छ है त अहिलेको लागि। यो कुरालाई अपडेट गर्नुहोला है। सो यस्तो मैले चाहिँ यहाँनिर अपडेट गर्न खोजिरहेको थिएँ, ठिक छ है त।
यो अपडेट गरिदिनुपर्छ कि नत्र साथीहरू झुक्किनुहुन्छ, किनभने अब कसै सबैको बानी भिडियो हेर्ने हुँदैन। अब त्यही भएर यस्तो जुन मैले गलत भनेको हुन्छु नि ठाउँ ठाउँमा, यो निर्देशिका अपडेट भएको मलाई थाहा थिएन कि, सो यो कुरा चाहिँ मैले तपाईँलाई यहाँनिर गरिदिएँ है त। अनि यति कुरा चाहिँ तपाईँले मुख्य गरी याद गर्नु पर्यो है, यी दुईवटा कुरा चाहिँ तपाईँले याद गर्न सक्नुभयो। अनि अर्को पनि तपाईँले याद गर्न सक्नुहुन्छ साथीहरू है, नागरिक एप सञ्चालन निर्देशिका है, नागरिक एप सञ्चालन निर्देशिका पनि छ 2078 को, त्यो कुराहरू पनि याद गर्नु होला है त। ओके, सो अगाडि बढौँ। संस्थागत व्यवस्था र कार्यक्रमगत व्यवस्था त तपाईँले याद गर्न सक्नुहुन्छ है। अब एप्लिकेसनहरू चाहिँ याद गर्नु होला साथीहरू, मैले लेखिदिएँ माथि। ल, एप्लिकेसनहरू पनि यही लेख्नुहोस् है। एप्लिकेसन तथा सिस्टमहरू CGAS, अनि के छ अर्को, GIOMS, अनि अर्को के सिस्टम छ साथीहरू, हाम्रो के भन्छ त्यसलाई, RMIS है, RMIS। अनि त्यो पछाडि अर्को के थियो साथीहरू, LMBIS पनि थियो। अनि नागरिक एप, NAGARIK नागरिक APP लगायतका यी सफ्टवेयरहरू छन्, यसलाई पनि तपाईँले यसैमा समेटिदिनु होला है। यो पनि विद्युतीय शासनतर्फ जाने चाहिँ एउटा बाटो चाहिँ रहेको छ है। सो यी कुराहरू ध्यान दिनु होला। अब यिनी व्यवस्थाहरू तपाईँहरूले आफै लेख्न सक्नुहुन्छ, सजिलो छ साथीहरू है, गाह्रो छैन। सो ध्यान दिनु होला है त। यो क्वेसन सोधिएको छ साथीहरू है, नायक सुब्बा 2079 को इक्जाममा सोधिएको यो क्वेसन साथीहरू, यसलाई चाहिँ ध्यान दिएर पढ्नुहोला। सुशासन कायम गर्न विद्युतीय शासनको भूमिका उल्लेख गर्नुहोस् भनेर भनेको छ। अब सजिलो छ साथीहरू, लामो र जटिल प्रक्रिया हटाई कार्य सम्पादनमा सुधार ल्याउन साथीहरू, यसले के गर्ने भयो त, यो लामो प्रक्रिया छ नि साथीहरू, सेवा प्राप्त गर्ने तथा सेवा वितरण गर्ने लामो प्रक्रिया छ, यसलाई चाहिँ सुधार गर्ने भयो। सेवाको प्रभावकारिता, सेवा वितरणको प्रभावकारिता अभिवृद्धि गर्ने भयो साथीहरू, प्रभावकारिताको कुराहरू पनि लेख्न सक्नुभयो। अनि त्यो पछाडि ज्ञानमा आधारित के भनेको छ, ज्ञानमा आधारित समाजको स्थापना गर्ने भयो। अनि सूचना र तथ्याङ्क उपलब्ध गराई निर्णय प्रक्रियालाई सहज बनाउने भयो। कागजविहीन सरकारको अवधारणालाई मूर्तता प्रदान गर्ने भयो। भ्रष्टाचार नियन्त्रण र राजस्व वृद्धिमा योगदान दिने भयो। अनि सरकारी कार्यालयहरूका काम कारबारलाई चाहिँ पारदर्शिता बनाउने भयो, जनमुखी बनाउने भयो, जनकेन्द्रित बनाउने भयो। यी कुराहरू पनि तपाईँले यसमा लेख्नुपर्छ है, मतलब लेख्नुपर्छ, इम्पोर्टेन्ट चाहिँ रहेको छ है त। अब नेपालमा विद्युतीय शासनमा समस्या भनेको छ। नेपालमा विद्युतीय शासनमा समस्या के छ त? ल, नेपालमा विद्युतीय शासनमा समस्या के छ भन्दाखेरि चाहिँ तपाईँले अब मजासँग इमेजिन गर्दै लेख्ने हो साथीहरू है, मजासँग इमेजिन गर्नु। सबैभन्दा पहिले त टेक्नोलोजी पुगेन साथीहरू है, नेपालमा टेक्नोलोजीको अभाव छ, साइबर सुरक्षाको समस्या छ है। नेपालका जति पनि वेबसाइटहरू छन् सजिलै ह्याक गर्न मिल्ने अथवा कमजोर प्रणाली अथवा कमजोर कोडिङहरूको चाहिँ प्रयोग गरिएको छ। टु स्टेप भेरिफिकेसन सिस्टमहरू चाहिँ प्रभावकारी रहेको छैन, विश्वासको सङ्कट रहेको छ, डिजिटल डिबेट बढ्ने सम्भावना छ, न्यून डिजिटल साक्षरता छ, सुशासन के अरे सूचनाहरू चुइने होइन, अनि यो के भन्छ सूचनाहरूको चुहावट र सूचनाहरूको गोपनीयता भङ्ग हुने कुराहरू छ, कमजोर के भन्छ नीतिगत व्यवस्था र नीतिगत कार्यान्वयनको अवस्था कमजोर छ होइन। अनि साइबर सुरक्षा तथा डाटा सेन्टरहरूमा पनि समस्या छ है, अनि इन्टरनेटको समस्या छ, अनि इन्टरनेट सर्भरहरूमा समस्या भइहाल्यो, अनि प्राथमिकताको विषयमा परिरहेको छैन। अनि एकैचोटि चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ जनतालाई पनि साक्षर बनाउने प्रयास गरिरहेको छैन। यो विषयमा चाहिँ जनतालाई पनि सिकाउने, सिप सिकाउने होइन, जस्तो कि फर्म भर्ने र जस्तो कि मानव सपोज अहिले राष्ट्रिय परिचय पत्रको कुरा, राष्ट्रिय परिचय पत्र फर्मलाई चाहिँ के अरे राष्ट्रिय परिचय पत्र लिनको लागि चाहिँ अनलाइनदेखि फर्म भर्नुपर्छ, तर अनलाइनदेखि फर्म भर्नुपर्ने अवस्था छैन, के धेरैले गर्न सक्दैन के, त्यसैको लागि 200 रुपियाँभन्दा बढी तिर्नुपर्छ, 200 350 रुपियाँ तिर्नुपर्छ साथीहरू है होइन, त्यस्तो तरिकाले चाहिँ भइरहेको छ। अनि के छ भन्दाखेरि चाहिँ यो अनावश्यक झन्झटिलो प्रक्रियाहरू छ, जस्तो कि अनि एउटै जनताको जुन सम्पूर्ण विवरणहरू जसलाई चाहिँ हामी CKYC भन्छौँ है, CKYCहरूको प्रयोग हुने भइरहेको छैन क्या। जस्तो कि एउटा विद्युतीय KYC हामीले निर्माण गर्छौँ, त्यो विद्युतीय KYC चाहिँ सबै ठाउँमा चाहिँ लागू हुने सिस्टम, सबै ठाउँमा प्रयोग गर्न सकिने गरी लागू हुन सकेको छैन। ठाउँ ठाउँमा गएर ठाउँ ठाउँमा प्रत्येक ठाउँमा खाता खोल्दाखेरि नयाँ KYC account, नयाँ KYC भर्नुपर्ने हुन्छ, जस कारणले गर्दा पनि धेरै नै झन्झटिलो रहेको छ। राष्ट्रिय परिचय पत्र जस्तो विद्युतीय प्रविधियुक्त चिप्सको चाहिँ प्रयोग उचित तरिकाले भइरहेको छैन। सो त्यस्ता यस्ता प्रब्लमहरू चाहिँ विद्युतीय शासनमा रहेका छन्। तिनी कुराहरूलाई तपाईँले यहाँनिर लेख्न सक्नुभयो है त।
मानिसको पहुँचमा नपुग्नु, भण्डार क्षमताको अभाव, भौगोलिक विषमता र विकटता, नियमन प्रणाली र राज्यको संस्थागत क्षमता कमजोर, जनशक्तिको अभाव, विश्वासको सङ्कट, प्रतिभा पलायनको समस्या, न्यून डिजिटल साक्षरता, सूचनाको चुहावट, प्रशासनिक प्रतिबद्धता कमी, अभ्यासलाई सरकारको प्राथमिकतामा नपर्नु भन्ने चाहिँ यी विषयवस्तुहरू चाहिँ छ है साथीहरू। तर यो सरकारमा चाहिँ तपाईँले यो लेख्न मिल्दैन, किनभने यो बालेन सरकार जुन छ अहिलेको सरकार हाम्रो, यो सरकारले चाहिँ विद्युतीय शासनलाई चाहिँ उच्च प्राथमिकतामा राखेर अगाडि बढेको छ है त। विद्युतीय शासनका चुनौतीहरू मैले तपाईँलाई अघि पनि भन्दै थिएँ, नेपालमा विद्युतीय शासनको चुनौतीहरू त्यही नै हो साथीहरू है। अघि जे जे थियो त्यो आफै पढ्नु होला यो कुराहरूलाई। त्यो पछाडि समस्या समाधानको उपायहरू तपाईँ आफै लेख्न सक्नुहुन्छ। नेपालमा विद्युतीय शासनका क्षेत्रहरू भनेको छ, सो यो कुरा पनि तपाईँले आफै हेर्नुहोला, त्यति इम्पोर्टेन्ट विषयवस्तु होइन। प्रभावकारी बनाउने उपाय, विद्युतीय शासनलाई प्रभावकारी बनाउने उपाय भनेको छ, यो कुरा चाहिँ तपाईँले पढ्नु होला, इम्पोर्टेन्ट धेरै छ। सबैभन्दा पहिले त स्टार्ट स्मल एन्ड के अरे इभल्भ यसलाई के भन्छ साथीहरू, ग्रेड्युली भन्छ साथीहरू, ग्रेजुअली भन्छ होला होइन, को अवधारणा है। सानोदेखि सुरु गरेर बिस्तारै के गर्ने, वृद्धि गर्ने भनेर चाहिँ कुरामा ध्यान दिने, दक्ष जनशक्ति पर्याप्त निर्माणमा ध्यान दिने, IT अवेरनेसमा जोड दिने, IT related पूर्वाधारको विकासमा विकास गरी कनेक्टिभिटीलाई दरिलो बनाउनुपर्छ, IT related क्षेत्रमा अध्ययन अनुसन्धान गर्नुपर्ने, डेटाबेसहरू बनाउनु पर्ने, सरकारी वा निजी क्षेत्रबीच समन्वय र विश्वास कायम गर्नुपर्ने भनेको छ। कमजोर सूचक के अरे कानुनी कमजोरलाई पुनरावलोकन गर्दै कानुनलाई थप गर्नुपर्छ र पोलिटिकल लिडर र कर्मचारी तन्त्रमा प्रतिबद्धता तथा उत्प्रेरित हुनुपर्छ भनेर भनेको छ। तपाईँले एउटा कुरा चाहिँ ध्यान दिनुहोस् साथीहरू, यो विद्युतीय शासनको कुरा गर्दाखेरि चाहिँ सबैभन्दा मुख्य कुरा भनेको चाहिँ यो फेक न्युजहरू है। यो कुरालाई तपाईँले समेट्नु होला। नेपालमा समस्या छ साथीहरू है, न्युजहरूलाई चाहिँ कुन न्युज सही कुन न्युज गलत अथवा समाचार तथा आधिकारिक के अरे आधिकारिक न्युज च्यानलहरूले पनि गलत समाचारहरू सम्प्रेषण गरिरहेका छन्, जस कारणले गर्दा अहिले समस्या चाहिँ देखिएको छ। यहाँनिर के भनेको छ, फेरि कहाँबाट 6 आउँछ फेरि। यहाँनिर नेपालमा विद्युतीय शासन लागू भएपछिका प्रमुख उपलब्धि भनेको छ साथीहरू, यो तपाईँले आफै लेख्न सक्नुभयो है। EMIS शिक्षाको EMIS छ, अनि योजना आयोगको PPIS छ, अनि प्रहरी कर्मचारीहरूको विवरणमा PMIS छ, अनि गरिबी निवारणको लागि COPO MIS छ, अनि FMIS चाहिँ महालेखा परीक्षकको कार्यालयको छ, LMBIS चाहिँ मन्त्रालयगत बजेट सूचना प्रणाली, अर्थ मन्त्रालयको चाहिँ BMIS, अनि के अरे निजामती किताबखानाको PIS लगायतका प्रयोग चाहिँ भएका छन् भनेर तपाईँले याद गर्नुभयो साथीहरू। अहिलेको मुख्य चाहिँ त्यही हो, GIOMS चाहिँ अहिलेको मुख्य है, ध्यान दिनुहोला। ल, विद्युतीय शासन र विद्युतीय सरकारको भिन्नता आफै पढ्नु होला साथीहरू। अनि त्यो पछाडि चाहिँ सुशासन र विद्युतीय सम्बन्धबीच, सुशासन र विद्युतीय शासन प्रणालीबीच अन्तर सम्बन्ध। सबैभन्दा पहिले त पारदर्शिता परिवर्तन गर्नमा यिनीहरूको अन्तर सम्बन्ध छ, जवाबदेहिता अभिवृद्धि गर्नमा, अनि कार्यदक्षता अभिवृद्धि गर्नमा, पहुँचलाई सहज बनाउन, न्याय र समानता र कायम गर्न सक्रिय है। यी कुराहरू चाहिँ अन्तर सम्बन्धका विषयवस्तु हुन्। यसलाई चाहिँ विस्तृतमा पढ्ने जिम्मा तपाईँहरूलाई दिएँ मैले। अर्को रहेको छ सूचना तथा सञ्चार प्रविधि। अब कतिवटा बाँकी छन्? 93, 94, 95, 96, 97, धेरै छन् यहाँ अझै पनि, अझै यत्रो विषयवस्तुहरू छ है। हामीले आजै अहिले नै पढ्नुपर्ने, यही सेसनमा चाहिँ पढ्नुपर्ने विषयवस्तुहरू हुन् है त। ल साथीहरू, ठिक छ, तपाईँहरूलाई सबै कुराहरू बुझिरहनु भएको छ। तपाईँहरूलाई चाहिँ अब म यो सेसन सुरु गर्नुभन्दा पहिले तपाईँहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ सबैभन्दा पहिले त तपाईँहरू अब के अरे अझै अब एउटा टपिक हामी सकेर मात्रै यो क्लास बन्द गर्छौँ है साथीहरू। त्यसै कारणले गर्दाखेरि चाहिँ यो चाहिँ हाम्रो टोपेन्द्र सर युट्युब च्यानल छ साथीहरू। टोपेन्द्र सर युट्युब च्यानलमा चाहिँ सब्सक्राइब गर्नुहोला है। 2153 सब्सक्राइबर हुनुहुन्छ, यसलाई चाहिँ सब्सक्राइब गर्नुहोला। र तपाईँहरूलाई चाहिँ वाट्सएपमा जानुहुन्छ भने एउटा यो ग्रुप तपाईँहरूले देख्नुहुन्छ साथीहरू है। यो एकछिन त कहाँ छ यो, ल वाट्सएपमा चाहिँ तपाईँले यो ग्रुप देख्नुहुन्छ साथीहरू, टोपेन्द्र सर लोकसेवा कम्युनिटी, यो वाट्सएप ग्रुपमा जोइन हुनुहोला। अनि फेसबुकमा जानुहुन्छ भने एकैछिन है साथीहरू, ल फेसबुकमा जानुहुन्छ भने एउटा यो टोपेन्द्र HKC भन्ने फेसबुक पेज छ, यसलाई फलो गर्नुहोला। अनि त्यो पछाडि चाहिँ मैले एउटा फेसबुक पेज खोलेको छु साथीहरू, तपाईँहरूसँग कनेक्ट गर्न सजिलो होस् भनेर चाहिँ यो पर्सनल आइडीबाट अलिकति समस्या देखियो कि, किनभने कपिराइटको समस्याहरू आउने भयो, त्यही भएर मैले एउटा नयाँ फेसबुक पेज चाहिँ खोलेको छु। सो एकैछिन वेट गर्नुहोस् त, कहाँ गयो त, लगइनै हुँदैन त साथीहरू। ल अनि होइन, अनि अर्को मैले एउटा फेसबुक पेज खोलेको छु जुन तपाईँले स्क्रिनमा देख्नुहुन्छ साथीहरू, देख्नु त हुन्छ तर कहिले बेला देखिन्छ। ल यो फेसबुक पेज छ साथीहरू, टोपेन्द्र सर भन्ने, TOPENDRA Topendra sir, जसको चाहिँ बायो कर्मयोग खरिदार तयारी भन्ने छ है, देख्नुभयो स्क्रिनमा हो, यसलाई पनि फलो गर्नुहोला। अब यो सबैलाई फलो तपाईँले सजिलो तरिकाले कहाँबाट गर्न सक्नुहुन्छ है, एकैचोटि सजिलो तरिका चाहिँ हामी कहाँबाट यो सबै भेटाउन सक्छौँ भनेर तपाईँलाई मनमा डाउट छ भने त्यो डाउट पनि क्लियर गरिदिन्छु। मैले चाहिँ उ गर्न खोजेको है साथीहरू, यो बिचमा केही समय यो घाँटी दुखिरहन्छ धेरै बोल्दाखेरि, त्यही भएर एकैछिनको लागि चाहिँ मैले अलिक कम बोलौँ कि भनेर है। अब तपाईँहरू यो सबै चाहिँ कहाँ भेट्नुहुन्छ भन्दाखेरि तपाईँहरूले चाहिँ अब मेरो च्यानलमा जानुभयो भने त यस्तो तरिकाको इन्टरफेस भेट्नुहुन्छ साथीहरू है। इन्टरफेस भेट्नुहुन्छ तपाईँले चाहिँ यहीँनिर हेर्नुहोस् त, यहीँनिर है, यहीँनिर हेर्नुहोस् त, जहाँनिर अहिले मैले टच गरेँ नि, टच गरेर छोडेँ नि, हेर्नुहोस् त यहाँनिर हो, यहाँनिर तपाईँले लिङ्कहरू भेट्नुहुन्छ है। तपाईँले यहाँ जति पनि लिङ्कहरू भेट्नु भएको छ यिनी लिङ्कहरूलेबाट चाहिँ तपाईँ मसँग जोडिन सक्नुहुन्छ। विशेष गरी यो टपको फेसबुक, अनि यो टपको टिकटक, टपको फेसबुक होइन, अनि यो टपको वाट्सएप, यो चाहिँ मेरो पर्सनल वाट्सएप भयो होइन, यो चाहिँ हाम्रो टपको ऊ भयो साथीहरू है, यो टपको फेसबुक भयो, अनि यो टपको यो फेसबुक च्यानल भयो। अनि मलाई पर्सनल वाट्सएप गर्नु छ भने यो वाट्सएपमा जोडिनु होला, यदि वाट्सएप ग्रुपमा जोडिनुहुन्छ भने यो लिङ्कमा क्लिक गर्नु होला, फेसबुक पेज अनि यो फेसबुक पेज, यतिमा चाहिँ तपाईँहरू जोडिनु होला है त साथीहरू। यति चाहिँ मैले तपाईँहरूलाई बिन्ती गरेँ। अथवा तपाईँले यहाँ माथि यो कुनामा रहेको थ्री डट है, यो कुनामा जुन छ नि थ्री डट, यसमा क्लिक गरेर अबाउट च्यानलमा गएर पनि तपाईँले हेर्न सक्नुहुन्छ है, यो अबाउट सेक्सनबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ है त। यति थियो साथीहरू है, आजको हामीसँग कनेक्ट गर्ने तरिकाहरू चाहिँ यिनै रहेका थिए। सो तपाईँहरू कनेक्ट हुनुहुनेछ भनेर चाहिँ मैले अपेक्षा गरेको छु। अब चाहिँ हामी सुरु गर्छौँ सूचना तथा सञ्चार प्रविधिको महत्त्व र प्रयोग गर्दा अपनाउनु पर्ने सावधानहरू। तपाईँलाई म एउटा कुरा भनिदिन्छु साथीहरू, सूचना तथा सञ्चार प्रविधिमा जति विषयवस्तुहरू पढ्नुपर्छ त्यो सबै हामीले चाहिँ ई गभर्मेन्टमा पढ्नुपर्छ है, जिओबीमा। यो जुन विद्युतीय शासन छ यसमा चाहिँ हामीले सबै विषयवस्तुहरू पढ्नुपर्छ। त्यही भएर तपाईँहरूलाई चाहिँ मैले यसमा त्यति धेरै विषयवस्तुहरू चाहिँ एक्सप्लेन गर्दैन है। हामीले चाहिँ हामीलाई सबैभन्दा बढी महत्त्व भनेको प्रविधिको एउटा महत्त्व छ, एउटा प्रयोग गर्दा अपनाउनु पर्ने सावधानीहरू, यति कुराहरू म तपाईँहरूलाई ध्यान दिन्छु है त। ल, सबैभन्दा पहिले सूचना भनेको छ साथीहरू। सूचना भनेको चाहिँ के हो त? कुनै पनि मूल्य भएको उपयोगी जानकारी, तथ्याङ्क वा विवरणलाई सूचना भनिन्छ भनेको छ। अब यो प्रविधिको कुराहरू भयो, सूचना प्रविधि, सूचना तथा सञ्चार प्रविधि भनेको कम्प्युटर र दूरसञ्चार साधनको एकीकृत र विश्वव्यापी सञ्जाललाई सूचना तथा सञ्चार प्रविधि भनिन्छ भनेर भनेको छ। अरू कुराहरू तपाईँले यसमा हेर्नु पर्दैन है त। अब सूचना तथा सञ्चार प्रविधि भनेको के हो त साथीहरू? सूचना तथा सञ्चार प्रविधि भनेको सूचना तथा जानकारीको सुरक्षित रूपमा सङ्कलन, प्रशोधन, विश्लेषण, भण्डार, उपयोग र वितरण गर्ने प्रविधि हो, जुन कम्प्युटर र दूरसञ्चार साधनको एकीकृत र विश्वव्यापी सञ्जालको रूपमा जसलाई लिइन्छ साथीहरू है। यसको काम के हो त? विद्युतीय शासन प्रणालीको अवधारणालाई लागू गर्न र कार्यालयलाई आधुनिक र प्रविधि मैत्री बनाउनको लागि चाहिँ यो प्रणालीको प्रयोग गरिन्छ भनेर तपाईँले ध्यान दिनुहोला है त। अब यहाँ ट्याक्कै यहाँ चाहिँ ट्याक्कै तपाईँलाई उसको रूपमा दिएको छ साथीहरू है। यो कुरा तपाईँले याद गर्नुहोला है। यहाँनिर के टाइपिङै भएको छैन यहाँनिर है, यो परिवर्तनै भएको छैन, सो छोडिदिनुहोस् यसमा। यो कुरालाई तपाईँले याद गर्नुहोला। तर तपाईँले याद गर्नुपर्ने मुख्य कुरा भनेको एउटा यो छ है, 1980को दशकमा सर्वप्रथम सूचना तथा सञ्चार प्रविधिको शब्दको सर्वप्रथम प्रयोग भएको थियो भनेर तपाईँले याद गर्नुहोला। अरू चाहिँ तपाईँले त्यति धेरै महत्त्वपूर्ण जुन याद गर्नै पर्छ भन्ने विषयवस्तुहरू चाहिँ यसमा त्यति धेरै छैनन् है त। अर्को रहेको छ सूचना प्रविधिको, सूचना तथा सञ्चार प्रविधिको, यो भेरी भेरी इम्पोर्टेन्ट है। यो चाहिँ भिभी भेरी भेरी आइएमपी है। यो चाहिँ धेरै धेरै महत्त्वपूर्ण भनेको यही नै हो। सार्वजनिक सेवा व्यवस्थापनमा सूचना तथा सञ्चार प्रविधिको महत्त्व उल्लेख गर्नुहोस् भनेर क्वेसन सोधियो भने तपाईँले के लेख्नुहुन्छ भनेर यो क्वेसन सोधिएको छ साथीहरू है। पास्ट इयरमा पनि सोधिएको छ, नासुलाई पनि सोधिएको छ, खरिदारलाई पनि सोधिएको छ। सबैभन्दा पहिले त कार्यप्रणाली र कार्यव्यवहारको रूपान्तरण गरी सेवा प्रवाहको आधुनिकीकरण र वैज्ञानिकीकरण गर्न भनेको छ। सबैभन्दा पहिले त कार्यप्रणाली नै परिवर्तन गर्ने कुरा यसले गरिदियो है। अनि कार्य सम्पादन ल्याई जनचाहना है, जनचाहना र आवश्यकता अनुसार सेवा प्रवाह गर्न भनेर तपाईँले याद गर्नु पर्यो। अर्को भनेको छ कार्यप्रणालीमा यथार्थ र स्थिरता ल्याई सेवा प्रवाहलाई निरन्तर पहुँचयोग्य र सुलभ तुल्याउन भनेको छ। अर्को के भनेको छ साथीहरू, विद्युतीय शासन प्रणाली, शासन र प्रशासनको मान्यता कायम गर्न तथा न्यूनतम लागतमा गुणस्तरीय सेवा उपलब्ध गराउन। अर्को भनेको छ विश्वव्यापीकरण र उदारीकरणले सिर्जना गरेको लाभहरू उपयोग गर्न र विश्वव्यापी साझेदारी बढाउन भनेको छ है। अर्को के भनेको छ, पारदर्शी प्रवर्धन गरी सुशासन प्राप्तिमा योगदान गर्न, सुशासन प्राप्तिका कुराहरू गर्यो, सुशासनका कुरा है। त्यो पछाडि लागत न्यूनीकरण गरी उत्पादकत्व बढाउन भनेको छ। अनि अपराध अनुसन्धानमा सहजता ल्याउन र सार्वजनिक सेवा प्रवाहलाई नवीन ढङ्गले अगाडि बढाउन, जनविश्वास अभिवृद्धि गर्न भनेको छ। अनि कार्यदक्षता, मितव्ययिता र प्रभावकारिता बढाउन र ज्ञान तथा उद्योग आर्थिक क्रियाकलाप सञ्चालन गरी समृद्ध दिशामा अगाडि बढ्न चाहिँ के हुने रहेछ त, सार्वजनिक सेवा व्यवस्थापनमा सूचना प्रविधिको महत्त्व हुने रहेछ भनेर तपाईँले यी कुराहरूलाई याद गर्नुहुनेछ भन्ने चाहिँ मैले अपेक्षा गरेर अगाडि बढ्छु है त। सो सजिलो विषयवस्तु थियो, सो त्यही हो। सेवा प्रवाहमा पारेको सकारात्मक प्रभाव यो तपाईँले हेर्न सक्नुहुन्छ है साथीहरू। जस्तो कि अनलाइन आवेदन प्रणाली जस्ता प्रयोगहरूले चाहिँ सेवालाई चाहिँ के गरेको छ त, प्रभावकारी तुल्याएको छ है, द्रुत र प्रभावकारी तुल्याएको छ। अनि ई गभर्मेन्ट्स पोर्टल जस्तोको प्रयोग गरेर नागरिकहरूलाई चाहिँ सेवा प्रक्रियाको निगरानी राख्न सहजता बनाएको छ। जस्तो कि टेलिमेडिसिन सेवाको प्रयोग गरेर ग्रामीण र दुर्गम क्षेत्रमा चाहिँ के अरे पनि पहुँचयोग्य बनाएको छ। अनलाइन बिल तथा भुक्तानी प्रणालीको माध्यमबाट के अरे सङ्गठनको सेवा प्रवाह र लागत र समयको बचत गरिएको छ। ग्राहकको सन्तुष्टिको सर्वेक्षण गर्न मद्दत, सन्तुष्टिको सर्वेक्षण जस्तो कार्यले गर्दाखेरि चाहिँ सरलता र प्रभावकारिता अभिवृद्धि गरेको छ। सरकारी सूचना मोबाइल एपहरूको प्रयोग गरेर नागरिकहरूलाई चाहिँ छिटो र सजिलै सूचनाहरू वितरण गर्न सकिएको छ। अनि आपतकालीन नम्बर तथा एप्सहरू है, तपाईँले एउटा कुरा ध्यान दिनु होला है, अहिले चाहिँ हलो गृह हलो सरकार भनेको चाहिँ कति थियो, 11 1111 चाहिँ हलो सरकार थियो, HELLO hello SARKAR। 1112 भनेर चाहिँ के छ, HELL hello GRIHA गृह भन्ने चाहिँ नयाँ आएको छ है। यो कुरा ध्यान दिनु होला, इक्जाममा लेखिदिनु भयो भने भ्याट्टै नम्बर आउँछ है। अनि अनलाइन शिक्षा प्रणाली भनेको छ साथीहरू, अब चाहिँ EMIS भन्छ साथीहरू। सो यी कुराहरू चाहिँ तपाईँले याद गर्नु होला है त, यो महत्त्वपूर्ण छ। अपनाउन सरकार तथा सङ्गठनले अपनाउनु पर्ने सावधानीहरू भनेको छ। यिनी यो कुरा र व्यक्तिले अपनाउनु पर्ने सावधानीहरू महत्त्वपूर्ण छन् है त। अब के भनेको छ भन्दाखेरि चाहिँ सूचना तथा सञ्चार प्रविधिको प्रयोग सम्बन्धी कार्यविधि तथा अन्य नीतिगत व्यवस्थाहरू गर्ने। त्यो पछाडि सूचना प्रविधिको प्रयोगको सम्बन्धमा तोकिएको नीतिगत व्यवस्था प्रभावकारी कार्यान्वयन गर्ने, अनि दक्ष र मैत्री जनशक्तिको व्यवस्थापन गर्ने, अनि पर्याप्त स्रोत साधनको व्यवस्था गर्ने, ब्याकअप प्रणालीको भण्डारण तथा ब्याकअप प्रणालीको विकास गर्ने, आधिकारिक सफ्टवेयर तथा अकाउन्टको प्रयोग गर्ने, के अरे नियमनकारी संयन्त्रको अभिवृद्धि गर्ने, अनि सूचना तथा के भन्छ तथ्याङ्कको संरक्षण गर्ने, सुरक्षित अनलाइन पोर्टलको प्रयोग गर्ने, साइबर सुरक्षा मजबुत बनाउने, अनि विश्वासको वातावरण बनाउने, बेस्ट प्र्याक्टिस गर्ने भनेको छ अन्तर्राष्ट्रिय स्तरका प्र्याक्टिसहरू, अनि सूचना तथा सञ्चारको चेतनाको विकास गर्ने, आम नागरिकको पहुँच स्थापना गर्ने, विद्युतीय शासनलाई संस्थागत गर्ने। यति मात्र होइन, एउटा चाहिँ तपाईँले ध्यान दिनुपर्छ साथीहरू, एउटा राम्रो शब्द छ साथीहरू, ethical hacker, ETHICAL ethical HACK hacker hire गरी 24/7 निगरानी गराउने है, निगरानी गराउने अथवा इथिकल ह्याकरको प्रयोग गर्ने, यिनले चाहिँ निगरानी गर्छन्, सफ्टवेयरहरूको कमी कमजोरीहरू पत्ता लगाउँछन्। सो यो कुरा तपाईँले गर्न सक्नुहुन्छ है त। व्यक्तिले गर्नुपर्ने भनेको चाहिँ सबैभन्दा मुख्य भनेको पासवर्डहरूको परिवर्तन र पासवर्डहरूको चाहिँ सुरक्षा अनि इमेलको कामहरू, लगआउट गर्ने कुराहरू चाहिँ यो मलाई जहाँसम्म लाग्छ यो चाहिँ त्यति आवश्यक विषयवस्तु होइन है। यो त्यति धेरै इम्पोर्टेन्ट विषयवस्तु हो जस्तो चाहिँ मलाई लाग्दैन, किनभने यो लगआउट गरेर साध्य पनि हुँदैन र अनावश्यकहरू जस्तो कि दिनमा 10 चोटि चाहिएला, 10 चोटि लगइन गर्ने हो भने त इमेलै सस्पेन्ड हुने सम्भावना पनि हुन्छ। सो यो चाहिँ आवश्यक होइन। तर के चाहिँ लेख्न सकिन्छ भन्दाखेरि चाहिँ काम सकेपछि डिभाइसलाई DEVICE डिभाइसलाई इन्टरनेट INTERNET इन्टरनेटबाट DISCONNECT disconnect गर्ने भनेर है। किनभने जति पनि साइबर अट्याकहरू हुन्छन् यो अनलाइन माध्यमबाट नै हुन्छन्, त्यही भएर काम सकेपछि डिभाइसलाई चाहिँ इन्टरनेटबाट डिस्कनेक्ट गर्ने भनेर लेख्न सक्यो। तर इमेल सकेपछि त्यो एकाउन्टलाई लगआउट गर्ने कुरा त त्यो त्यति स्वाभाविकै होइन कि, किनभने तपाईँले दिनमा 10-12 चोटि फेसबुक आइडी लगइन गर्नुभयो भने कस्तो भन्दाखेरि चाहिँ मैले भन्न खोजेको के हो भन्दाखेरि दिनमा 10-12 चोटि फेसबुक आइडी लगइन गर्नुभयो अथवा युट्युब के अरे जिमेल आइडी लगइन गर्नुभयो भने तपाईँको अकाउन्टमा नै के अरे अनयुजुअल एक्टिभिटी भनेर त्यसै पनि जान सक्छ एकाउन्ट होइन, एकाउन्ट लक हुन सक्छ। त्यति मात्रै भएन भने पनि कसैले यदि केही कारण हो तपाईँले लगआउट गरेर होइन आफ्नो अकाउन्ट लगआउट गरेर तपाईँले सूचनाको चाहिँ बचाउन सक्नुहोला, तर तपाईँको अकाउन्ट बचाउन झनै गाह्रो पर्छ कि यदि तपाईँले आफ्नो डिभाइसबाट लगआउट गर्नुभयो त्यही समयमा ह्याकर आएर ह्याक गरिदियो भने तपाईँले चाहिँ रिलगइन गर्न पाउनुहुन्न। सो रिलगइन गर्न नपाउने अवस्था हुनसक्छ अथवा तपाईँले चाहिँ जुन एक्स्ट्रा ब्याकअप हुन्छ तपाईँले चाहिँ ब्याकअपको अप्सन गुमाउन सक्छ। सो त्यो कुरालाई चाहिँ हेर्नुहोला। आवश्यकता भएपछि बरु कम्प्युटर अफ गर्ने यो कुरा ठिक छ। अनि अनावश्यक तस्बिरहरूका साथै व्यक्तिगत विवरण नराख्ने भनेर यो ठिक छ, व्यक्तिगत विवरण नराख्ने, अपरिचित व्यक्ति र संस्थाबाट आएको इमेलहरू नखोल्ने, इमेल नखोल्ने होइन साथीहरू है, इमेल नखोल्ने होइन, तर यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ लिङ्कहरू नखोल्ने, LINK link नखोल्ने। अनि जस्तो कि अर्को के गर्ने, जस्तो कि WHATAPP WhatsApp or FB मा आएका फोटो डाउनलोड नगर्ने, DOWNLOAD download नगर्ने। अनि एउटा त फोटो वाट्सएपमा आएका फोटोहरू चाहिँ डाउनलोड नगर्ने अथवा कल RECIV receive नगर्ने, यो कुरा चाहिँ महत्त्वपूर्ण छ है साथीहरू। यो कुरा भयो। वाट्सएपमा आएका कलहरू फोटोहरू चाहिँ डाउनलोड, तपाईँहरूको अटो डाउनलोड छ भने त्यसलाई बन्द गरिदिनुहोस् है साथीहरू। वाट्सएपमा आएका अनावश्यक फोटोहरू डाउनलोड नगर्नु होला, किनभने त्यसमा चाहिँ मालवेयरहरू लुकाएर पठाइएको हुन्छ। सजिलो छ साथीहरू आजभोलि ह्याक गर्नलाई। अनि थर्ड पार्टी सफ्टवेयरहरूको प्रयोग नगर्ने, यो कुरा पनि भयो साथीहरू। अनि इन्टरनेट सेवा के अरे आफ्नो नाममा रहेको इन्टरनेट सेवा अरूलाई प्रयोग गर्न नदिने, यो पनि बिल्कुलै राम्रो कुरा हो। जस्तै कसैले हाम्रो वाइफाईहरू ह्याक गरेर हाम्रो वाइफाईबाट चाहिँ अनयुजुअल एक्टिभिटीहरू गर्न सक्छन् है। यो चाहिँ भर नपर्ने भनेको चाहिँ डेबिट क्रेडिटको कुराहरू भयो। कम्प्युटरमा मतलब यो इन चाहिँ ठिक हुने कि, यो ठिक हो, यो ठिक हो। अनि एउटा अर्को कुरा के छ भन्दाखेरि चाहिँ यो ठिक छ, तर अर्को कुरा के भनेको टु स्टेप भेरिफिकेसन है, TW2 STEP step VERIFICATION, two step verification धेरै महत्त्वपूर्ण है। टु स्टेप भेरिफिकेसन एकदमै महत्त्वपूर्ण, टु स्टेप अथेन्टिकेसन भन्छ, अथवा तपाईँले पास कीको युज गर्न सक्नुहुन्छ है, पास केयुआई, पास की अथवा टु स्टेप भेरिफिकेसनको युज गर्न सक्नुहुन्छ। अब व्यवस्थाहरूको कुरा गर्दै आएको छ साथीहरू। सूचना के अरे विद्युतीय कारोबार ऐन भयो, विद्युतीय कारोबार नियमावली भयो, सुशासन ऐन भयो, नियमावली भयो आदि कुराहरू छ साथीहरू है। संस्थागत व्यवस्थाहरू आफै लेख्न सक्नुहुन्छ, you can write होइन। समस्याहरू भनेको छ साथीहरू। समस्याहरू त के छ र, त्यही नै हो, त्यही हामी अघि विद्युतीय शासनमा जे पढेका थियौँ त्यही कुराहरू हो। अनि अवसरहरू भनेको छ, अवसर पनि त्यही अघिकै कुराहरू लेख्न सक्नुभयो, अथवा हेर्नुहोस्, हेरेर आफ्नो अनुसारले लेख्नुहोला।
कार्य सेवा प्रवाहमा आवश्यकता भनेको छ, यो कुरा त्यही नै हो। सामाजिक सञ्जालको है, यो चाहिँ सूचना प्रविधि तथा सामाजिक सञ्जालको कार्यालयको सेवा प्रवाहमा आवश्यकता भनेको छ। सबैभन्दा पहिले त सार्वजनिक सेवालाई गुणस्तरीय बनाउन, छिटो छरितो एवं पारदर्शी बनाउन, समय र लागत घटाउन, उचित प्रचार प्रसार गर्न, सङ्कलन गुनासो तथा जनमत सङ्कलन तथा गुनासो गर्न, पहुँचयोग्य बनाउन, सेवा प्रवाहको सुविधा र सहजता कायम गर्न, तथ्याङ्क वर्गीकरण, विश्लेषण एवं के अरे व्याख्यालाई सहज बनाउन, जिम्मेवार निकायलाई नागरिकप्रति उत्तरदायी बनाउन, माग, इच्छा, चाहना, आवश्यकता र उचित सम्बोधन गर्न, हैन, एमआइएसलाई व्यावहारिक रूपमा लागू गर्न, जटिल कार्यहरूलाई सहज रूपमा सञ्चालन गर्न लगायतका कुराहरू चाहिँ आफ्नो तरिकाले लेख्नु होला। सो हाम्रो चाहिँ यो टपिक पनि सकिएको छ साथीहरू। अब यो टपिक सकियो र यदि तपाईँले नोटमा कुनै पनि प्रकारको त्रुटिहरू जुन भेट्नुहुन्छ भने मलाई भन्नुहोला साथीहरू, अनि त्यो कुरा चाहिँ ध्यान दिनुहोला है त साथीहरू। अब हाम्रो कुन कुन टपिक बाँकी रह्यो साथीहरू? अब हाम्रो कुन कुन टपिक बाँकी रह्यो? I think तिन चारवटा टपिक, अब अझै पाँच छवटा टपिक त बाँकी छन् होला। मैले चारवटा भनेपछि पाँचवटा टपिक त गराइसकेँ, कतिवटा बाँकी छन् भन्दाखेरि चाहिँ हामीले चाहिँ निजामती सेवा ऐन सकिसक्यौँ, यो गरिसक्यो हैन, अनि यो गरिसक्यो, यो गरिसक्यो, यो गरिसक्यो, यो गरिसक्यो हैन। भनेपछि अब हाम्रा बाँकी रहेका टपिकहरू कुन कुन हुने भयो त साथीहरू? हाम्रा एउटा, दुईटा, तिनटा, चारवटा, पाँचवटा, छवटा, सातवटा टपिक चाहिँ अझै हाम्रा बाँकी छन्। आज साँझ हामी यो सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 को परिच्छेद 1, 2, 3 र 4 को बारेमा कुराकानी गर्छौँ है त। ओके साथीहरू, सो यति नै थियो हाम्रो आजको सेसन। मैले तपाईँलाई फेरि भने साथीहरू, मैले तपाईँलाई फेसबुक पेजहरूको बारेमा भनिदिइसकेको छु। फेसबुक पेज, वाट्सएप ग्रुपहरू के के छ सबैमा सेयर गर्न चाहिँ नभुल्नु होला, अनि युट्युब च्यानलमा सक्रिय रूपमा सहभागी भइदिनु होला है साथीहरू। अनि कमेन्टहरू किन गर्नुहुन्न साथीहरू? कमेन्ट गर्नुहोस् कि साथीहरू, म तपाईँलाई कति भनौँ कि प्लिज साथीहरू कमेन्ट गरिदिनुहोस् न है। तपाईँले कमेन्ट गरेपछि मलाई पनि मोटिभेसन मिल्छ के, काम गर्नलाई थोरै ऊर्जा भयो भने मिल्छ। तपाईँहरूले राम्रो नराम्रो जे जस्तो भए पनि तपाईँले कमेन्ट गर्नुभयो भने मलाई फाइदा पनि हुन्छ अनि मोटिभेसन पनि मिल्छ कि, अनि मैले सुधार्नुपर्ने पक्षहरू पनि थाहा हुन्छ होइन। सो त्यही भएर कमेन्ट गर्ने बानीको विकासलाई चाहिँ अभिवृद्धि गर्नुहोला साथीहरू। लोकसेवा अथवा भाषिक रूपमा पनि मैले तपाईँलाई कति शुद्ध तरिकाले रिक्वेस्ट गरेको छु, सो त्यो काम गर्नुहोला। अहिलेको लागि यति नै, भेटिनेछौँ हामी साँझको सेसनमा। तबसम्मको लागि बाई बाई, नमस्कार, राधे राधे, तपाईँहरूको दिन शुभ रहोस्।